नमस्कार, केटिएम खबर.कमको स्थलगत सम्वादमा यहाँलाई स्वागत छ। म श्याम कार्की र यति बेला म जगत मन्दिर स्कुलको हल र सँगै अगाडिपट्टिको भागमा रहेको छु र जहाँ आज माफ इन्टर स्कुल राइटिङ कम्पिटिसनको क्लोजिङ सेरेमनी चलिरहेको छ। जगत मन्दिर स्कुलको आयोजनामा भएको सो कार्यक्रममा केन्द्रित रहेर कुराकानी गर्नको लागि यति बेला मेरो साथमा हुनुहुन्छ माफका चेयरम्यान र जगत मन्दिर स्कुलका फाउण्डर प्रिन्सिपल राजन आचार्य सर। अब म उहाँसँग कुराकानी गर्छु। राजन सर, यहाँलाई स्वागत छ।
धन्यवाद श्याम सर। हजुर,
अब ह्यान्डराइटिङ कम्पिटिसनको समापन भइरहेको छ र यो समयमा यहाँसँग कुराकानी गर्दैछौँ र यतिखेर कस्तो महसुस गर्दै हुनुहुन्छ सर?
होइन, मलाई खुसी लागिरहेछ। यो वर्षको यो 75 सालको यो ह्यान्डराइटिङ कम्पिटिसन पहिलो कार्यक्रम हो माफको लागि र जगत मन्दिर स्कुलले आयोजना गरेको छ। माफ मेम्बर स्कुलहरू 20वटा स्कुलहरू यसमा सहभागी हुनुभएको छ। 20वटा स्कुलका गरिकन 120 जना विद्यार्थीहरूले primary level, lower secondary level र सेकेन्डरी लेभलको इङ्ग्लिस र नेपाली ह्यान्डराइटिङ कम्पिटिसनमा सहभागी हुनुभएको छ। त्यसको अब समापन गरिरहेको छौँ। यो पहिलो कार्यक्रम हो, खुसी लागेको छ।
अब समापन कार्यक्रम चलिरहेको छ र विशेष गरी आजको समापन कार्यक्रमलाई केन्द्रित गरेर को कसलाई निम्ता गर्नुभएको छ सर?
हामीले निम्ता चाहिँ यसो गरेछ, हामीले अब आफ्ना मेम्बर स्कुलका प्रिन्सिपलहरूलाई निम्ता गरेका छौँ अनि खासै त्यस्तो अरूलाई निम्ता गरेका छैनौँ। स्कुलका प्रिन्सिपलहरू, टिचरहरू र विद्यार्थी भाइ बहिनीलाई निम्ता गरेर हामीले यो कार्यक्रम चलाएका छौँ।
अब ह्यान्डराइटिङ कम्पिटिसन आज समापन हुँदैछ र यसको समयावधि कति थियो सर? कति दिनसम्म गर्नुभयो अथवा कति समयमा ह्यान्डराइटिङ कम्पिटिसन को समयावधि थियो सर?
यस्तो हुन्छ, यो चाहिँ कस्तो हुन्छ भने ह्यान्डराइटिङ चलाउनको लागि विभिन्न विद्यालयहरूले ह्यान्डराइटिङमा फोकस गरेर टिचरहरू राख्नु भएको छ होइन। अनि त्यसै अन्तर्गतको यो ट्रेनिङहरू वर्षैभरि चलिरहेको हुन्छ। अनि चलिरहेको कारणले गर्दाखेरि अनि हामीले त्यो सेलेक्ट विद्यालयहरूले पनि सेलेक्टेड विद्यार्थीहरूलाई यो कम्पिटिसनमा पठाउनुहुन्छ र सेलेक्टेड विद्यार्थीहरूको बिचमा हामी प्रतिस्पर्धा गराउने हो र कसले कति गरेछ र विद्यालयहरूले पनि आफ्नो ह्यान्डराइटिङको स्तर कहाँनिर रहेछ, अब माफ मेम्बर स्कुलहरूको बिचमा चाहिँ मेरो विद्यालयको ह्यान्डराइटिङ स्तर चाहिँ कहाँनिर रहेछ भन्ने उहाँहरू आफूले जजमेन्ट गर्नुहुन्छ। र कति विद्यार्थीहरूले अब चाहिँ म सुरुवात गर्छु, अब ट्रेनरहरू राख्छु, अब म सिकाउँछु भनेर सुरु गर्नुभएको छ। यो पोजिटिभ कुराकानी हो सबै विद्यार्थीहरूको लागि। त्यो
अब कम्पिटिसनमा विद्यार्थीहरू आइरहँदा उहाँहरूको एक्साइटमेन्ट चाहिँ कस्तो पाइरहनु भएको छ सर?
होइन, विद्यार्थी धेरै उत्सुक भएको छन् होइन, बाहिरका आउने विद्यार्थीहरू पनि त्यसै छन् र हाम्रा विद्यालयका विद्यार्थीहरू पनि अब ह्यान्डराइटिङ राम्रो भयो भने हामी पनि कम्पिटिसनमा जान सक्दा रहेछौँ, भने हामीले किन ट्राई नगर्ने भन्ने किसिमको उत्साह पनि हुन्छन् र भोलिन्टरी रूपमा पनि विद्यार्थी भाइ बहिनीहरूले निकै सहयोग पुर्याउने हुन्छ। यो कार्यक्रम गर्नु भनेको चाहिँ कस्तो हुन्छ भने एक विद्यालयको लागि हो र यो अल्टिमेटली विद्यार्थीहरूलाई सेन्टरमा राखेर गरिने हो र उनीहरूको लर्निङ प्रोसेसको एउटा चाहिँ प्रोसेस हो यो चाहिँ ह्यान्डराइटिङ कार्यक्रम।
अब विजय विद्यार्थीहरूलाई कसरी पुरस्कृत गर्दै हुनुहुन्छ, के के को व्यवस्था गर्नुभएको छ सर?
अब हामीले अब प्रत्येक विधामा प्राइमेरी लेभलको इङ्ग्लिस र नेपालीमा फर्स्ट सेकेन्ड थर्ड हुनेहरूलाई सर्टिफिकेट र एउटा ट्रफी छ र विद्यालयलाई पनि ट्रफी छ। त्यस्तै गरेर लोवर सेकेन्डरी लेभलको पनि इङ्ग्लिस नेपाली, सेकेन्डरी लेभलको पनि इङ्ग्लिस र नेपाली दुइटै गरेर फर्स्ट सेकेन्ड थर्ड हुने उत्कृष्ट राम्रा अक्षर भएका फर्स्ट सेकेन्ड थर्ड जुन हाम्रो परम्परा छ त्यस्ता भएका विद्यार्थीलाई हामी सर्टिफिकेट र ट्रफीले सम्मान गर्दैछौँ।
अब विद्यालय स्तरमा यी र यस्ता कार्यक्रम किन आवश्यक छ जस्तो लाग्छ सर यहाँलाई?
होइन, ह्यान्डराइटिङ भनेको चाहिँ यस्तो हो, जबसम्म हामी कहाँ लेख्ने एक्जामिनेसन सिस्टमहरू लेख्ने लेखाइबाट चाहिँ परीक्षाहरू दिने चलन रहन्छ, लोकसेवाको आयोगहरू हुन्छ, धेरै विधाहरूमा ह्यान्डराइटिङले महत्त्वपूर्ण भूमिका राख्छ। त्यस कारण यो विद्यार्थीहरूलाई इन्करेज गर्नको लागि, उनीहरूलाई उत्प्रेरणा दिनको लागि ह्यान्डराइटिङ पनि इम्पोर्टेन्ट हो है भनेर ह्यान्डराइटिङका कुराहरू चाहिँ उनीहरूलाई सिकाउनुपर्छ र यस्ता कम्पिटिसनहरू भयो भनेदेखि उनीहरूले आफ्ना ह्यान्डराइटिङहरूलाई चाहिँ अझ बढी चाहिँ प्रतिस्पर्धात्मक र राम्रो बनाउन सक्छन् र भोलिको दिनमा हुनसक्छ कसैले लेखेको भरमा अथवा चाहिँ आर्टिस्टिक ह्यान्डराइटिङ भएको भरमा पनि त्यसलाई करियर बनाउन पनि अगाडि बढाउन सकिन्छ भन्ने पनि यसको हाम्रो उद्देश्य हो। त्यो त्यसमा विभिन्न पर्सपेक्टिभबाट हामीले यसलाई हेरेका छौँ।
माफको चेयरम्यानमा यहाँ हुनुहुन्छ, अबका दिनहरूमा के के गर्दै हुनुहुन्छ सर, योजना के छ?
अब हाम्रो यो 75 सालको, मैले अघि नै पनि भने 75 सालको यो हाम्रो पहिलो कार्यक्रम हो। अब 75 सालको अब यही जेठको दोस्रो तेस्रो हप्तामा हाम्रो वाद विवाद प्रतियोगिता हुँदैछ, त्यसपछि जेठको अन्तिममा गायन प्रतियोगिता हुँदैछ। त्यस्तै गरेर टिचर्सको ट्रेनिङको पनि अब हामी सुरु गर्दैछौँ, यो शनिबार छ। त्यसकारण अब शनिबारहरूको दिनमा अनि बिदाको दिनमा अरू बेलामा टिचर्सको ट्रेनिङहरू, विद्यार्थीको इसे क्रियाकलापहरूलाई।
हामी अगाडि बढाउँदैछौँ। अबको कार्यक्रमहरू भइ नै राखेका छन्। अब जति पनि माफले दिनुपर्ने सेड्युलहरू, यो 75 सालको क्यालेन्डरहरूमा के कति प्रोग्रामहरू गर्ने भनेको सेड्युल अलरेडी फिक्स भइसकेको छ। अब विद्यार्थी मेम्बर विद्यालयहरूले त्यो कार्यक्रमहरूलाई अगाडि बढाउँदै हुनुहुन्छ।
अब जगत मन्दिरको प्रिन्सिपलमा पनि आउनुहुन्छ, अब कि योजनाहरू के के छ, जगत मन्दिरले के के गर्दैछ सर?
अब हामीले अहिले तत्काल भन्नुपर्दाखेरि चाहिँ हामीले एउटा क्लास 4 र 5हरूमा क्लास 4 र 5मा हामीले संस्कृत पढाउनुपर्छ कि भन्ने सोच बनाइरहेछौँ। त्यसको अलि वर्कआउट भइरहेछ र संस्कृत भाषामा अलि अगाडि बढाउने र चाइनिज भाषालाई पनि अलिकति अगाडि बढाउनुपर्छ कि भन्ने चाहिँ सोच बनाइरहेका छौँ। त्यस कारण त्यो दुईवटा कुरामा चाहिँ छलफलहरू चलिरहेछ र यो कुराकानी अलि अगाडि बढिरहेछ। यो वर्षमा यो दुईवटा कुराहरू लगायत यो चाहिँ जगत मन्दिरको अलि नयाँ चाहिँ प्रस्तुति हुन्छ कि भन्ने छ।
अब सर कार्यक्रमतिर पनि केन्द्रित रहिरहनु भएको छ, कुराकानीको अन्तिममा पनि छौँ, अन्तिममा के भन्नुहुन्छ सर यहाँ?
होइन, ठिक छ। अब कार्यक्रम सफलतापूर्वक हामीले सम्पन्न गरेका छौँ। मलाई लाग्छ आज अबका दिनहरूमा विद्यार्थी भाइ बहिनीहरूले हस्तलेखनलाई बढी प्रायोरिटी दिनुहुनेछ, आफ्नो हस्त ह्यान्डराइटिङहरू राम्रो बनाउनु हुनेछ। सक्नेहरूले क्यालिग्राफीको मार्फत यसैलाई नै आफ्नो करियर पनि बनाउन सक्नुहुनेछ भन्ने मलाई लाग्छ। अब विद्यालयले दिनुपर्ने कार्यक्रमहरू जे जति छ फेज वाइज रूपमा पालै पालो जगत मन्दिरले आफ्ना विद्यार्थीहरूलाई दिँदै जानेछ।
हुन्छ सर, यो महत्त्वपूर्ण समय संवादको लागि हामी यहाँलाई धन्यवाद दिन्छौँ।
हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद।
Thank you sir. केटिएम खबर डट कमको स्थलगत सम्वादमा आज हामीले कुराकानी गऱ्यौँ जगत मन्दिर स्कुलका फाउण्डर प्रिन्सिपल र माफका चेयरम्यान समेत रहनु भएको थियो राजन आचार्य सर। र अब क्रममा सम्पूर्ण केटिएम खबर डट कमको इन्टायर टिमको साथबाट म श्याम कार्की पनि बिदा हुन्छु। बिदा दिनुहोस्, नमस्ते।